ल पछाडि बस्यो हामी तिनजना। ए हाम्रो सरले यस्तो राम्रो गाडी चलाउनु भएको छ आज। आउनुभयो है म्याडम, कताबाट आउनु? ए सानो उता नजाऊ, ठुलो बाबु ठुलो फोटो खिच्नुहुन्छ, उता नजाऊ है, उता नजाऊ। हेलो guys, झोरले नमस्ते, welcome to our YouTube channel.
Hello guys, namaste.
म हुँ Janaki Tarami Magar.
It's me, Jibika Rani Thapa from class 2 Daily.
Yes guys, आज चाहिँ म छोरीसँग धेरै समयपछि मेरो छोरीसँग भ्लग बनाउँदैछु। चस्मा खोलिदेऊ त मेरो रानी। अनि हामी चाहिँ मामु छोरी रेडी भएर आज रेस्टुरेन्टमा आइपुगेका छौँ र आज हामी कहाँ जाँदैछौँ भनिदेऊ त?
एउटा ड्याम ठाउँ छ, त्यही जाँदैछौँ।
कहाँ जान्छौँ थाहा छैन साथीहरू। मोबाइल धेरै हल्लाउनु हुँदैन भनेको मोबाइल हल्लेको हल्लै गर्यो। सरप्राइज वाला छ आज हजुरहरूलाई। मेरो छोरी म मेरो पुकुलीसँग नेपाल आएदेखिको पहिलो भ्लग है यो है।
अनि मामुले मलाई बार्बी डलहरू नि किनिदिनु भएको छ। अब त्यो चाहिँ अब नेक्स्ट टाइम भ्लगमा देखाउँछौँ।
अनि यो पनि हो है, चस्मा लगाउ त, उभियौ त, उठ त। ल यो पनि हो सानीको, यो सानीको रोजी ठुलो मामुले किनिदिनु भएको यो चाहिँ इन्दिरा।
बार्बी ड्रेस, बार्बी मामुको फ्यानहरूले डल किनिदिनु भएको थियो।
यो चस्मा चाहिँ लगाउ त इन्दिरा दिदीले। अनि यो नाना चाहिँ रोजी ठुलो मामुले। Thank you भन।
Thank you.
अनि गाइजहरू अब चाहिँ
मामुले मलाई चक्लेटहरू नि किनिदिनु भएको छ।
ओके गाइज, हामी चाहिँ आज सर म्यामसँग घुम्न जाँदैछौँ। को को सर म्याम भनेपछि अहिले एकछिनमा भिडियोमा म देखाउँछु।
टिएस।
ओ चुप, पछि म भिडियोमा देखाउँछु। अहिले चाहिँ के अरे सरप्राइज छ कि सानो है। अहिले चाहिँ हामी कफी खान्छौँ अनि त्यसपछि माम खान्छौँ अनि घुम्न जाने बेलामा देखाउँछु। ल सबैजनाले हेर्दै गर्नुहोला।
हामी कारमा जाने हो, हामी कारमा जाने हो।
किप वाचिङ। मेरो कफी आइसक्यो। ओके किप वाचिङ, मेरो कफी आइसक्यो।
कुन कार हो तर थाहा छैन, पुलिस कारमा हो कि कुन कार हो।
ल समाउ त। ल अब हाम्रो रेस्टुरेन्ट देखाइदेऊ, बाबालाई पनि देखाऊ।
उल्टो
टोली हिँड्यो, टोली हिँड्यो घुम्नको लागि।
चिसो पायो।
ल छिटाउ।
सोध्नु पर्छ।
शब्द सुन्नु भने ढल्नु ढलिन्छ।
ल हामी चाहिँ
300 मिटर, 300 मिटरबाट राइट लाग्छ।
तर तपाईँहरूलाई यस्तो ठेट शब्दहरू त्यति सुन्नुभएको छैन होला है?
हजुर
छ भगवान्जी?
किन नसुन, ठेटै हो नि।
हामी गाउँमा जन्मे मान्छे मजाले सुन्यो।
हाम्रो त मेरो त ससुरा बुवा अनि बुढा ससुरा हजुरबा त सबैको नाम राख्ने अरे।
हामी चाहिँ अब
आइसक्रिम हिँड्दै रहेछ।
अन the way.
त्यसले चाहिँ ठाडै जानु भन्थ्यो, तर ठिकै छ, म लगिहाल्छु।
मन्दिरहरू चाहिँ राम्रो राम्रो, जङ्गल जङ्गल मनपर्छ हौ, आफू गाउँमा जन्मेर होला।
Turn left.
यो बागमती खोला
पठाइ
यो बाँधेको खोला भनेको यही हो त?
पाइप ओछ्याएर ल्याएको छ।
फलामको पाइप।
ए
अनि मेलम्चीको ड्याम चाहिँ यो हो।
बाटो त यस्तो रहेछ हेर्नु त, खतरै बाटो रहेछ।
ए मेलम्चीको dam.
ए Melamchi water treatment plant यो हो। यो जमिनको यहाँ ल्याएर थुपार्छ पानी होइन, अनि फोहोर जति तलबाट बागमती फालिदिन्छ, अनि ओभरफ्लो भयो भने तल फाल्छ।
अँ
यो सबै ट्रिटमेन्ट प्लान्ट हेर त यहाँ देखिन्छ।
अब छैन होला पिच, अब अफ रोड।
है
त्यही भयो।
उयो
ए वा
कस्तो राम्रो ठाउँ।
यहाँ सबै त्यो ट्याङ्कीहरू छ क्या त्यहाँ, उताबाट चाहिँ प्रष्ट देखिन्छ, यताबाट हुँदैन। उता पारिपट्टि छ नि बाटो, त्यो चाहिँ ऊ हो क्या,
अनि अस्ति हामी त्यो हाइकिङ जाँदाखेरि अनि तपाईँले के को ड्याम हेर्न लाने भनेको बागमतीको?
बाटो कता रहेछ यो त? यता होइन,
उता जस्तो लाग्यो।
दामी रहेछ जस।
अगाडि बाटो होला होइन।
बागमतीको भन्नुभएको त्यो चाहिँ?
राम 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 राम।
सोध्नु पऱ्यो है उहाँलाई, यिनीहरूलाई थाहा होला नि।
भिडियो खिचेको।
नयाँ बाटो
सोधौँ
सुन्नु त, यो ड्याम जाने बाटो यही हो? अँ।
अब कहाँ घुम्ने?
खै आज ड्याममा हैरान छ।
यति माथि आइसक्यो हामी हाइटमा।
यताबाट कहाँ जानुपर्छ त?
त्यहाँ छ नि।
माथि जानुपर्छ छ र
यहाँ पछाडि छ।
थकेर
मकैबारी दराम दराम।
कस्तो राम्रो आएको त।
मामु
हजुर,
किन मकबारी त?
यहाँ थाहा होला होइन।
होला कि?
अब ड्याम जाने बाटो यो हो।
अँ।
यो होइन
अनि यहाँ त यही देखाएको छ त त्यहाँ लेखेर।
शहीद पार्क हो।
अनि त्यहाँ एरो त त्यही देखाएको छ त।
पार्क
ड्याम चाहिँ कहाँ छ? पानीको ताल
ड्याम कहाँ छ?
फर्निचरहरू।
बर्बाद बनाएको डाँकाले त।
हामी चाहिँ बज्रयोगिनी
यो ड्याम जाने कताबाट हो?
धापड्याम जाने बाटो हेर्नु, यहीँ पोलैमा लेखेको छ।
ए त्यो हो?
यसै यही
त्यो त पोल फेरि यहाँ देखा अहिले फुच्चेले।
यहाँबाट तपाईँ जर्सिङ पौवा निक्लिनुहुन्छ क्या अब? ठक्कै यतैबाट जानु नि धापड्याम।
बाटो यस्तै पछि पछि छ।
यतिको त अलिक गाह्रै हुन्छ।
अनि जर्सिङ पोवा त उहाँबाट निक्लिन्थ्यो नि त नि।
यहाँबाट अब तपाईँ त्यही बाटो निक्लिनुहुन्छ क्या,
अनि जर्सिङ पोवाबाट कति छ?
त्यहाँबाट अलिक पर होला। म त पहिला गएको छैन त्यहाँ, भाइले गएको छ।
अनि यता देखाएको छ त बाटो। हजुर,
धापड्याम जाने आइरहेछन् पछाडि।
अनि यो माथिको त ढाप्ड्यामै भन्छ नि माथि डाँडाको।
ठुलो आउँदैछ लागेको पोखरी।
अँ
केटाहरूलाई पड्काउने बेला भयो भेटेर कस्तो राखेन है,
तपाईँहरू कहाँ हिँडेको?
धापड्याम
यो बाटो हो?
बाइकहरू त यहीबाट जान्छ, यहाँ लेखिरहेको त।
अनि लेख्न त लेख्दा फेरि उत्तरको बाटो भन्छ त यहाँको बच्चाहरूले त।
आन्टी धापड्याम कता? धापड्याम यतैबाट हो।
ड्याम जाने बाटो ड्याम
यति बेलामा भेटेर पड्काउनु पर्छ।
सबै बदमासै बदमास छन् के।
हाँस्दै गयो तिनीहरू पनि।
जर्सी पोको निस्किन्छ।
अनि जर्सिङ पोवा निक्लिनु पऱ्यो भए त हामी त पछि पछि निक्लिहाल्थ्यौँ नि जर्सिङ पोवा उतैबाट।
अनि यार 150 त्यो माथिबाट
हो,
मान्छे त फेरि कोही छैन।
माथि पुगिसक्यो मलाई।
यो
आइसक्यो त राम्रो बाटो।
के हुँदैन।
राम्रो भाइ पिकनिक खानु ठाम, ड्राई पिकनिक आउनु जस्तो रहेछ। अय्या
मेरो झन्
बाबु ठोक्यो, मजा आयो।
माथि क्या
कस्तो दामी हावा आयो है। दिप्सन दियान्स रमाइलो भइरहेछ।
बोलेर भन न,
ओइ सेलु
खै वाउ, ऐसे काँडा छ है, काँडा।
बोलेर भन न। जो अहिले म भेट्छु त्यसले पनि ऐसेले खान्छ त हुन्छ क्या त्यो त्यही गीतमा, अनि उनीहरू मस्त होस् भनेर।
धाप होइन त, धाम रहेछ नि त होइन,
धाप होला, धाप हो,
थाहै हो,
धाप हो।
धाप धाप
थाहै हो।
बाटो अफरोड छ, पुरै बाटो अफरोड छ आज। पुरै त होइन, अलिकति।
मान्छेको पर्दैन
किन बेला?
हाम्रो सरले यस्तो राम्रो गाडी चलाउनु भएको छ आज।
होइन।
अरू के अरे बल्ल बोल्ने बाटो पत्ता लाग्यो, अनि त्यसपछि अब बोल्नु पर्यो। हाम्रो सरको नाम चाहिँ दुर्गा दाहाल, दाहाल होइन, दाहाल, दुर्गा दाहाल सर।
के भयो? आऊ कुन तिमीको आऊ
अनि यता म्याडम चाहिँ सिर्जना दाहाल, सङ्गीता कार्की।
होइन।
बाटो क्या मास्टर
मास्टर सानले किन पछाडि? सङ्गीता म्याडम हेलो न, हेलो गर्नु।
नमस्कार,
नमस्कार, हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा।
धन्यवाद,
कस्तो भइरहेछ आजको यात्रा?
एकदम रमाइलो।
अनि यतातिर हाम्रो दिप्सन दाहाल, के छ?
नमस्ते, ठिकै छ।
तिमी त पुरै होस्टेल थिरेको हिरो जस्तो देखियो। सानी माथि गएको, नमस्ते गर सानी त।
तिमी के खाने?
अनि त दियान्स हेलो गरिदेऊ।
के खाने भयो त?
त्यो जङ्गल हेर्नु त सकिन जङ्गल।
के खाने?
पानीको बोतल चाहिँ ल्याउनु त बरु, यहाँ पानीको बोतल ल्याउनु
ल हाम्रो सर हेलो,
हेलो हेलो,
त।
हामी कहाँ हिँडेको?
यो चाहिँ हामी शिवपुरी जङ्गल हुँदै हामी यो नेपाल आर्मीले बनाएको ड्याममा जाँदैछौँ।
को खाने? तिमी के खाने भन? तिमी यो खाऊ।
त्यो चाहिँ एकदम राम्रो ड्याम छ। अहिले हामी दुर्गा सरको फ्यामिली हामी जाँदैछौँ।
खै त हाम्रो सर?
सर उता माथि जाने,
ए रमाइलो भइरहेछ नि।
एकदम रमाइलो,
यता हेर्नु न, यता हेर्नु त।
पानी ल्याइदिनु न बरु, मेरो हात
बेला बेलामा फ्यामिलीसँग हिँड्दा कस्तो हुनुहुन्छ, रमाइलो हुनुहुन्छ कि झ्याउ लाग्नु रहेछ?
साह्रै नरमाइलो।
ल यो त यस्तो भइसक्यो।
भन्नु न।
केही हेरेन। पानी दिनु
हेर्नु म्याडम, फ्यामिली लिएर हिँड्दा नरमाइलो रे।
आन्टी, पानी ल्याइदिनु न।
हजुर पानी पानी पुग्दिनु त, पानी।
ओहो
Thank you madam.
म्याडमले चाहिँ यहाँनिर ऊ बोकेर हिँड्नु भयो है, के अरे घुम्ती
भण्डारा बाँड्ने जस्तो हुन आँटेको बाँडे।
म चाहिँ घुम्ती पसल वाली।
घुम्ती घुम्ती पसल। ल हामी चाहिँ यो खाँदा चेस चेस।
तेरो हात पछाडि
म्याडम लिएर आउनु भएको छ, thank you. Chess सानी चेस चेस।
र धेरै धेरै धन्यवाद।
कुरकुरे खाऊँ है,
दियांश कस्तो र ह्यान्डसम देखेको है। तिमी पछाडि बस्ने हो किन?
केही हुँदैन तर डराउनु त पर्दैन।
हाम्रो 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 सर आउनुभयो, सरलाई स्वागत छ हाम्रो फ्यामिली भ्लगमा।
खोइ हात धुने पानी लिनु भाइ।
दुर्गा सर, मैले सरको नामै भनिदिइसकेँ दुर्गा दाहाल सर भनेर।
ल thank you.
अनि टक्क लाएर घरबाट हिँडेको हामी 2 घन्टा भयो
11 बजी हिँडेको,
3 घन्टा।
है।
अब आधी घन्टा पुग्छ।
ल अब आधी घन्टा हामी रेस्ट गरेर अब जाने।
खोइ उता लिएर भाइ।
आऊ सानो आऊ। वा पिङ्क कलरको लाली गुराँस किन हाँसेको?
रातै हो नि।
खै उताबाट यता फर्केर खानु न।
फ्रिजमा राखेको छु।
ल
यो खानु नि पानी नेचुरल।
खै एकछिन खिचिदिनु त।
यो खान मिल्छ है, बोतलमा भरौँ न।
गाडी हाल अर्को स्थिति गाडी
अहिले बोतल सक्यो,
सानी आऊ, सानीलाई
यहाँनिर बोतल ल्याउँछ,
बुढो एकछिन खिचिदिनु त, म उता पानी खान्छु।
ल्याउँछु
ल्याउनु धारा पानी के हुन्छ गाडी भने पानी खान्छु कि यता
म गाडी आइसक्यो।
भर्नु पर्छ के छ त्यो पानी भर्नु
खिचिदिनु। हजुर
अरे यो त इसिजुको भएछ।
कस्तो चिसो भाइ पानी त।
ए बाबा
ओइ
ल
त नचढ एकछिन त।
त्यो तल लाग्नु, तल साइड।
यता यता यता।
बाफ्रे सब भिजिने हो।
कति घन्टामा मुख धुन्छु नाइ माथि।
नाइ त धुँदैन, म तँलाई धुन्छु। साथमा साथी साथी होइन,
ल
ए मैले
ल छिटो खा।
सर, हाम्रो सरलाई फ्यामिलीसँग हिँड्दा कस्तो हुने रहेछ, झ्याउ लाग्ने रहेछ कि राम्रो हुनुहुन्छ भने लास्टै झ्याउ लाग्ने रहेछ अरे।
राम्रो हुने रहेछ नि।
यो त मलाई
तर बाटो चाहिँ गजब राम्रो लाग्यो मलाई। यस्तो
यो खोल्नु न
हामीले तपाईँ हाम्रो जुस ल्याउनु पर्ने।
लिएर आउनु पर्दैन रेस्टुरेन्टबाट जुस?
के
दुध त मैले खान छोडिसकेँ।
है
सर कहिले
हो
कहिले
त्यो बोतलमा भरेर ल्याउनु पर्ने तातो लिएर
अलि त आउनु न, अलि त।
बरु यस्तोमा खाँदा चाहिँ कति मजा आएको है।
अँ त नि म्याडमले धन्न बेलैमा किनेर लिएर आउनु भएको थियो भाइ।
गाली गर्नुहुन्छ र लुकाएर ल्याएको नि, मारिहाल्नुहुन्छ हावा किने भनेर।
हो
यस्तो छ नि हो, दुध पनि एकै थरी हेर्नु न।
मलाई चाहिँ गाली गरेर पठाइरहनु मेरो गालामा दिदी मलाई
त्यो गुराँसो फुल होइन भने
होइन, बुढाको अर्कै हुन्छ।
मिठो भए ल ठिक छ। कस्तो दामी आएको छ त।
मान्छे नबसेपछि नमासेपछि यति राम्रो हुन्छ हेर्नु।
खैदिनु त, दिनु।
कस्तो चिल्लो छ, धुलो छैन।
यता आउनु न घाममा बस्नु।
त्यो घामले बोल्दैन नि हुन्छ चिसो के छैन।
र दिप्छन्
यो पक्रियो
सानो तिमीलाई त्यहाँ रमाइलो भए
आमा
किन ओर्लेको?
पुन्टुरे पानी खाऊ ल, जा पानी खाऊ।
त्यो उचाल्नै सक्दैन यहाँ, मेरो हात यस्तो यसरी गर्दाखेरि नसौ भएर
पानी भर्नु
म त नि
मुख धुने रे बाबा, हेरे मुख धुने रे बाबा।
म पुरै भरिदिन्छु ल।
समात्नु ल
धेरै हुन्छ
मिठो पानी
जुत्ता नभिजाऊ है, जुत्ता नभिजाऊ है पुन्टुरे, ए पुन्टुरे।
हुन्छ भने अब
होइन। यत्रो पानी खेरेका
है। यो काठमाडौँ अब है कति लुगा धोइन्थ्यो होला।
आमा लुगा धुने त बेचेर कति आउँछ पैसा,
अँ कति राम्रो ठाउँ रहेछ नि भाइ भाइ, जस फ्रेस भयो यो ठाउँमा आएर।
दिनमा 20,000 कमाउँछ पानी।
बाबा यो कुन
छोरी पानी मुख धुनु चाहिँ पानी खाऊ न, मुख नधौ पानी खाऊ।
यहाँ वहीँ त्यही खान्छौँ क्या
उता रहेछ नि त लाली गुराँसको रुखे रहेछ नि त।
दिए
अँ त्यही त मैले पिङ्क कलरको भनेको यहाँ हाँसेर।
यो
टिप्दिनु टिप्दिनु
अघि त्यहाँ यत्रो त
बाह्र सिँगेको
कस्तो
त्यो बाह्र सिँगेको त्यो क्या भन्नाले बोतलको होइन त्यो बियर नि।
कस्तो ए जारवाला।
कहाँबाट आएको?
अँ
ल ल ल पानी खानु त यहाँ बाबुले पानी खानु त दिए।
ल
यसरी पानी खानु भएको छ म्याडमले, यसरी खानु भएको छ।
म तपाईँ हानिम।
के हान्नु अब चाहिँ बल्ल यसको पेट सेट सब ठिक भएको छ है।
ल जाम, अँ ल जाम जाम गाइजहरू जाम जाम।
ल बस बस ल माथि बसेन।
बाबा कहाँबाट आएको?
बुनु र दादाहरू चाहिँ यहाँ पछाडि बस्ने अरे। सानो पोले त छैन नि, तातो त छैन नि। ल बस है त दादाहरूसँग। ओके बाई बाई पुन्टुरे, बाई दियांश, बाई दिप्सन। त्यहाँ बहिनीलाई केयर गर्नु नि फेरि। ल पछाडि बसिहाल्नु तिनजना। ए मस्त छ हेर्दा, सानले एउटा हात त छोडेकै छैन, पुरै चप्रकै समान।
फेरि घाम पनि लागेको त्यस्तो भयो भने त। फोन टिप्सन फोनले बोके फोन
तेरो फोन त बोक्नु सक्नु अनुहारमा एकैचोटि हानेर म फेरि
होइन हौ, उसले बोकेको छन्। अघि झर्छ के हुन्छ।
जङ्गल रहेछ नि,
खसेको त जे अस्तिको पानीले बगाएको
फ्रेस भइयो।
त्यो
हाम्रा भुराहरू यतै।
यहाँ त दुईटा गाडी त हुन्छ भन्छ है जङ्गलको त।
ए हिँडेको हिँडेछौँ, हिँडेको हिँडेको छौँ, खै कति बेला पुग्ने?
हो नि,
डाप ड्याम अरे,
पुगिहाल्यो नि त हौ। धाप ड्याम भन्नु न।
डाप ड्याम।
धाप धाप
यिनीहरू त मस्त गफ गरेर बस्यान्।
नाला साला बनाउँदो रहेछ। त्यो पानी गऱ्यो भने यस्तो दिन्छ नि त राम्रै छ नि।
अब ठिक छ। ए बाटो त ठुलै उयो हो नि।
चिल्लो भात भएकै रहेछ।
ऊ त ठुलो बोट हो, ऊ त ठुलो बोट हो, त्यो ठुलो बोट उतिस हो।
त्यो के हुन्छ उठिसले?
यो
त्यसको प्लाई मात्रै बनाउँछ, प्लाई मात्रै बनाउँछ, अरू केही हुँदैन, कामै
उतिस भनेको काठ कमाल हुन्छ क्या, प्लाइवुडहरू।
के यतिकै हो प्लाइ?
नगर्ने।
अनि दुर्गा सरले त यताको ठुल्ठुलो रुख भन्नुहुन्छ,
होइन यो
यो चाहिँ हो, यो चाहिँ उतिस हो। यस्तो दाउरा फङ फङ फुट्छ है।
सानो बेला काटेर थाहा भयो होला
म बेसी काम गरेको मान्छे नि,
है। के हो
हजुर।
हातमा अझै ठेला छ है।
ए यिनीहरू त आनन्द बसिहाल्नु
अब पानी त्यहाँ बसेर खाँदैछ, अहिले फर्केर भ्वात्त जान्छ। अनि
रहेछ। फेरि यहाँ पुरै बाटो बनाउँदैछ। उन्यौ मात्रै रहेछ, उन्यौ मात्रै रहेछ यहाँ त।
भगवान्जी हेर्नु त, उनी यति हुन्छ, दुई तिनवटा फुल हाल्छन् अनि हेर्नु त
अनि यो जम्मै उनी सोरेर लग्यो भइहाल्यो त। अनि कम्ती राम्रो बिजनेस हो त त्यो हो, त्यो फेरि खतरा बिजनेस हो भने फेरि थाहा पाइस्
यो उन्यौहरू लगेर हे हो नि त
यो
राम्रो पनि हो, तर त्यो चलेन भने त फेरि कुहिएर फुल नै।
किन चल्दैन?
कस्तो चल्छ बिहामा सब फुलमा हालिहाल्छ नि।
फुल ल्याएर बुके बनाएर बेच्ने जस्तो राम्रो बिजनेस दुनियाँमा केही पनि होइन।
हो एकदम त्यो चाहिँ खतरा लाग्यो सर।
ल त्यो चाहिँ खतरै हो।
सबैभन्दा नराम्रो व्यापार चाहिँ मलाई मासु काट्ने लाग्यो।
मासु काट्ने
मासु काटेर बेच्छ नि त्यो चाहिँ अलि
भन्नाले काटमार गर्ने हिसाबले कि
काटमार गर्ने हिसाबले।
300को यस्ता उनीहरूका पत्ता सोरेर हालिदिएको हुन्छ, 1500 लिन्छ
ल हेर्नु त उनीको पत्ता 500 400 भन्छ।
होइन भन्छ अलिक राम्रो बुकेलाई सबै यस्ता उनी यो पनि यस्तो नेचुरल पनि होइन,
ल हेर्नु यसलाई 400-500 भन्छ। ल हेर्नु त उनी हो। ओहो फुल व्यापारीहरू
तर धेरै छन् नि त,
यस्तो फ्रेस पत्तै पाउँदैन,
यताबाट लानिदिन्छ त सर,
तर त्यो फुलले बिक्री भयो, बिक्री भएन।
उनीको पात लानिदिन्छ त सर यहाँबाट?
बिक्री भएन भने त बर्बाद फेरि पुरै लस हो नि त।
दिँदैन होला,
त्यो त
त्यो
कहाँ बिक्री नहुने हो?
बिक्री किन हुँदैन हो?
सबै पसलमा हेर्नु त उनी मात्रै हुन्छ।
होइन होइन, कति त होइन, यस्तो हो, सबैको पनि बिक्री हुन्छ भन्ने छैन नि त, होइन र?
होइन ऊ सिजनमा राख्छ नि त तिनीहरूले, फेरि सिजनमा ट्याक्क आयो बिहा पूजाहरू हुने बेलामा।
ट्याक्क कन्ट्याक्ट गर्ने एउटा यो पनि राम्रो काम है,
ल हेर्नु यहाँ यो कति छ यहाँ, राम्रो धेरै राम्रो काम, पैसा सट्टै बद्दो रहेछ।
नराम्रो काम पनि होइन। त्यसमा चाहिँ दुईजना जति काम गर्ने मान्छे राखो।
होइन, त्यहाँ तपाईँको त्यो यस्तो निउरो त मोटा मोटै आउँछ, सबै केलाउने नि, केलाएर हाल्छ नि।
उनी
उन्नेको
ल हेर्नु जता जाऊ
यहाँ किन जाँदा उहीँ मोरङबाट उसमा पठाइदिउँला न, ट्रकमा हालेर उनी।
कुहिएर काम दिन्छ होइन, कस्तो
भिडियो खिच्यो भने त म त भिडियो खिच्नै बिर्सेको। खतरा ल ड्याममा आइपुग्यो हामी, झरिसक्यो हाम्रो बच्चाहरू। फाइनल्ली हामी आइपुग्यौँ है।
तर यहाँ साँझ रमाइलो अहिले खिच्ने त उहीँ जाने त नि।
ओ खतरा हावा चल्दो रहेछ यहाँ त।
यताबाट।
ढाप ड्याम भनेको त यहाँ पो रहेछ त। हेर हावा, सुन्नु न, अनि फोटोमा त अर्कै देखाएको थियो नि हरियोमा, कहाँ हो? आइपुग्यो है, आइपुग्यो। हेर हावा, दुःख गर्यो है म्याडम।
साह्रै दुःख गर्नु हो।
अनि सानी सानी बाबा खै ए ल वा हैट कस्तो फिल भइरह? अनि दामी रहेछ नि त, नेचुरल हावा खाइरहेको कि।
ल ढाबमा आएको छौँ।
यता यता देखाउनु पर्छ त हो। ल हेर्नुहोस् साथीहरू, हामी चाहिँ खै सानी हेलो, रमाइलो भयो? चस्मा लगाउ न, बिजो हो रे, चस्मा लगाउनु सानो, चस्मा लगाउनु।
चस्मा लगाएर आँखा कस्तो आउँछ अहिले फोटोमा कि?
ल फोटो खिच्नुपर्छ अब। रमाइलो भयो कि नै? चस्मा लगाउन। तल जाने? म त जुत्ता खोलेर जान्छु, जाने भएपछि। ल जाऊ सानी, बिस्तारै। होइन होइन होइन, खुट्टा बिजाउँछ। छिटो बिस्तारै छ दादासँग। हो हिँड है, हो त्यसरी हिँड्नुपर्छ। उचाल्न सक्छौ? जाऊ सानी जाऊ। ए तल गइसक्यो मान्छेहरू। वा दामी रहेछ ठाउँ त, लास्ट दामी रहेछ ल, मजा आयो। हामी चाहिँ ढाप ड्याममा पुग्यौँ। धेरै हिँडेर हिँडेर बल्ल यहाँ पुग्यौँ। ओ तल गइसक्नु भएको छ हाम्रो सर म्यामहरू, खतरा रहेछ ल। हाम्रो यतातिर गयो माथि दियान्स यता किन आएको, उता हिँड्नु पारी हिँड्नु बाबाहरूसँग हौ पारी फोटोसोटो खिच्छ साथीहरू। अब चाहिँ हामी पारी जाँदैछौँ र अब चाहिँ हामी पारीपट्टि राम्रो आउँछ भनेर पारीपट्टि फोटो खिच्न जाँदैछौँ साथीहरू। यही ड्याम हेर्ने मात्रै रहेछ यहाँ त, केही रहेन रहेछ। तर सिन चाहिँ दामी आउँदो रहेछ। मेरो छोरी ऊ माथि हिँडिरहेको छ। छोरी दियान्स दामी छ, बाटो राम्रो छ। मेरो जस्तो जुत्ता त नलिएर आउनु हुने रहेछ होइन म्याडम? सही, मजा आयो। ल आऊ, यी जुत्ता हातमा समाएर, छोरीले पनि जुत्ता हातमा समाएर हिँडिछिन् काली भुन्टुरी।
उता होइन? हो?
ल अब यहाँ फोटो भिडियो चाहिँ गजब आउँदो रहेछ यहाँ। एन्टी लाइटले खासै राम्रो आउँदो रहेछ यहाँ। हो फोटो खिच्नु भयो? तपाईँको त फोटो खिच्यो नि भुँडी मात्रै अगाडि आउँछ होला। ल खिचौँ, ल खिचौँ। जुत्ता लगाउँछ नि, लर्किन्छ त्यहाँ। सानो उता जाने होइन, लर्किन्छ। यता हेर
चिप्लेर सानो चिप्लेर
ल, आऊ ल रेडी। यसरी जिस्काउनु पर्यो अब।
हाँसिने यहाँ त हिँड्ने त।
यता हेर्नु न, यता यता हेर्नु, कता हेरेको? ल म्याडमले कहाँ
हाँसिने।
के गली के हौ, के गली के हौ, के गली के हौ? मजा आयो? के गरेको? ओ लभ गराएको। अनि कसलाई मिस गरेको? मामु र बाबालाई?
होइन।
कसलाई? तिमीलाई कस्तो भयो त ढाप ड्याममा आएर? मजा आयो?
यसलाई म अब मिस्त्री बक्समा पनि
ओके, मजा आइरहेछ नि?
राख्दिनँ।
किन?
तपाईँले त्यहाँ खोल्नु
ल आउनु त, खोला ल भिडियो बनाइदिन्छु, ल भिडियो फोटो बनाइदिन्छु ल। सानीले हार्ट बनाएको अरे। ल ल आऊ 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 त्यहाँ आऊ, म सिङ्गल फोटो खिचिदिन्छु त यता अँ ल ल फोटो सेसन भइरहेछ गाइजहरू, हाम्रो सर म्याडमको।
खोलामा। मामु यता
ल
यता आउनु।
ल सानी त हेर त एकचोटि एकचोटि। ए सानो उता नजाऊ, ठुलो बाबु ठुलो मामा फोटो खिच्दै हुनुहुन्छ।
उता नजाऊ है, उता नजाऊ, फोटो खिच्दै हुनुहुन्छ है ठुलो बाबु। यता उता पानी यस्तो गर, पानी छ्याप, यता यता, वा यता यता, वा।
दुईजनाले साह्रै अर्को पछाडिसम्म आउँछ।
हामी चाहिँ
भुराहरू त भुराहरू त जानु भुराहरू
ल गाइजहरू, हामी चाहिँ ड्याममा फोटो पनि खिच्यौँ, टिकटक पनि बनायौँ, धेरै रमाइलो गऱ्यौँ। अब चाहिँ हामी कता जान्छौँ बुढो?
अब उता
यता हेर्नु न, यता हेर्नु, कता कहाँ जान्छ अरे?
यो ढाप ड्यामतिर गयो, अब स्याप ड्यामतिर जानु, स्याप ड्यामतिर। अब फर्किने काठमाडौँ हामी चिसापानी हुँदै पुरा नगरकोट, पुरै चिसापानी नगर हुँदै।
यता खिचिदिनु हाम्रो। यहाँ हेर्नुहोस् गाइजहरू, यस्तो म्याडम हाम्रो दुई शब्द राख्दिनँ न, के कस्तो लाग्यो आज क्लोज के लाग्यो आजको यो हाम्रो यात्रा?
कस्तो रमाइलो लाग्यो हजुरलाई?
एकदम रमाइलो।
फर्स्ट टाइम हिँड्ने आएको होइन हामी।
वाउ, हेर्नु त, हेर्नु पुरै त्यो यहाँ आमा यो मनोरञ्जन हराभरा है, स्वर्गै आज
मन एकदम आनन्दित भयो।
बेला बेलामा आउनु पर्दो रहेछ।
त।
सरहरूले यस्तो कुरा बुझ्दै गर्नु होला, बुढीहरूको दिमागमा
घुमाउँदै गर्नु होला।
हामी बेला बेला घुमाइरहन्छ हजुर, हामीलाई के चिज गर्न छोड्नु होला, हामीले बेला बेला आउँछ।
फ्रेस हुन्छ। आउनुभयो है म्याडम, कताबाट आउनु? कस्तो राम्रो रहेछ नि आज आयो है,
एकदमै फ्रेस भयो।
रमाइलो भयो, फ्रेस भयो, फ्रेस। अब चाहिँ हामी जाँदैछौँ, अब कता जान्छौँ? घरतिर जान्छौँ होला
अब नगरकोटको बाटो हुँदै काठमाडौँ।
है। ल
बाबु अहिले जाउँ दिपन, हामी सबै गएको है। अब
आऊ है दिप्सनले पुरा भिडियो बनाइराख न साउनमा अरे, हामी बोल्न डिस्टर्ब भयो अरे।
अहिले बाबाले दिछ।
हेर्नु न यो के राम्रो फुल हो, हेर्नु त, चुत्रो पहेँलो चुत्रो फुलेको।
म जुत्ता लगाइदिनु पर्यो।
ल जुत्ता लाउनु, म चाहिँ समाएर हो, मेरो त हिल छ, सक्दिनँ। ए मान्छे यहाँ कति छन् कति, ए मान्छेहरू कति छन् कति छन् यहाँ। म्याडम जुत्ता लाउँदै हुनुहुन्छ।
होइन क्या, ऊ त्यहाँ धोरो लगाउने रे, खुट्टा धोरा।
कहाँ
यो फोहोर पानी क्या त्यही खुट्टामा लगाएको।
साथीहरू
कहाँ छ त पानी?
ऊ त्यहाँ धारा छ,
हेलो, भित्र डायमन्ड
हेलो हेर त, जीविकाले के लिएर आयो हेर त।
के हो डायमन्ड? खै एउटा डायमन्ड न प्लिज, एउटा।
नै आफै आफै खोज्नु, आफै खोज्नु, आफै खोज्नु,
ल हिँड हिँड हिँड, आफै खोज्नु रे।
जानु त्यहाँ।
ल हिँड,
मामु
आउनु।
यसभित्र डायमन्ड नै डायमन्ड हुन्छ
वा ल हिँड,
अनि हामी अमिर हुन्छ।
अमिर दिएन खोइ रे।
बिहान दादा जानुभयो।
गाडीमा हो।
ल आउनु है म्याडम। यो माथि पुगेको मान्छे फेरि आएछ कि यहाँ डायमन्ड देखाउनुलाई।
मामु ढुङ्गाबाट नजानु ल, यताबाट सर जानु।
किन? ल ल ल, मजा भयो सानो, मजा आयो आज, खुसी भएको नि मेरो छोरी पनि आज त फ्रेस भएको बच्चाहरू पनि होइन त म्याडम?
हो
यसरी यसरी महिनामा एकचोटि घुमाउनु हिँड्यो भने त को रिसाउँछ र? मैले भन्ने नै त्यही हो, बेला बेला घुमाउनु लानु भनेर। सजिलो बाटो जान्छ, सुत्रो काफल सब हुँदो रहेछ यहाँ त। अब चाहिँ हामीहरू फर्किँदैछौँ। सरहरू यहाँ के हेर्दै हुनुहुन्छ? लगाएर बिहा गरेन है। ए यहाँ म्याप हेर्दै हुनुहुन्छ, म्याप हेर्दै हुनुहुन्छ। दिप्सन कस्तो लाग्यो त? राम्रो? सानी तिमी भित्र बस्ने? भित्र बस्ने? भित्रै बस नि त, त्यहाँ बस नि त बाबासँग बस के, त्यहीँ बस न। हेर्नु त म्याडम, यता मान्दैन त।
ल स्याउ काटेमा
कस्तो लाग्यो तिमीलाई?
राम्रो।
राम्रो? सानीलाई कस्तो लाग्यो? ल म्याडमले फेरि स्याउ काट्दै हुनुहुन्छ, स्याउ टन्न बोकेर लिएर आउनु भएको छ, घरमा मजा भएको खान। आम्मा हावा त ओहो
म बाहिर खाँदिनँ।
हेर कस्तो राम्रो भ्यू देखेको काठमाडौँको मकैबारी दराम दराम।
नगरकोट त उहाँ पारिपट्टि
त्यो त पारी त्यो टावर छ,
अहिले मेरो छोरी यहाँभित्र बसेछ, केटाहरू पछाडि छन्।
त्यो चाहिँ आउनु भने
तलको होटलहरू छ नि त्यो नरोडको होटल हो जस्तो
होइन नगर्नु भने त त्योभन्दा पारिपट्टि
झुन्टे
ए ऊ पर
नगरौँ पर नगरौँ त्यहाँनिर
शङ्कपुर झुले झुले
आयो है, अहिले छिटो आइयो।
त्यो बाटो त खतमै रहेछ नि त घरमा नि।
यो उकालो म त यहाँ
ए आज कार्यक्रम रहेछ।
यहीँ हो
ल हेर्नु त म्याडम, सही बाटो आइयो।
यो कता हो यो जर्सिङ पौवा कि कता यो उसमा आउँदैछ
यता पनि कार्यक्रम।
बाटोमा छु गाडी त्यो मेरो पनि जानु पर्यो।
त्यही उसको होला है बुद्ध जयन्ती।
हजुर
अघि हामी उताबाट गयो होइन,
आउँदै होइन, काठमाडौँबाट यहाँ केटाकेटी लिएर यो धाप भन्ने ठाउँ लिएर आएको,
होइन बुढो? अघि हामी उता गयो होइन,
फर्किँदैछु अहिले बाटोमा,
त्यो बाटो चाहिँ है
भोलि आउँछु।
पुरा बाटो पो आइयो त। ए पिचै पिच पिचै पिच
अघि यो बाटो थाहा पाएको भए यहाँ आएको भए त्यो त्यहाँबाट माथि आधी घन्टामा पुगिन्थ्यो, ठ्याक्कै आधी घन्टामा पुगिन्थ्यो।
है।
यो दुनियाँ लफडै हुँदैन थियो।
जाँदा दुःख पाइयो होइन म्याडम?
अँ त्यो बाटो त हामी अझै
जम्मा एक घन्टामा पुग्ने हो हौ भवानजी।
अनि
अब यहाँसम्म लगभग आधी घन्टा अब 45 मिनटमा
ल ए
सुत्या छ है बाबु त,
आइन्छ, उहाँबाट रन्केर आउँ।
स्कुल पर
अँ सुत्यो त्यही त।
सुत्दै रहेछन् दादाहरू। हेर त।
पौवा गाडी
ल कतै खाजा खानु पर्यो अनि त्यसपछि जानु पर्यो। छोरीलाई भोक लागेको जस्तो छ।
यो रिसोर्ट
रोक्ने होइन त
कति मिठो छ पहिला टक्क
तपाईँ बाटै छैन तल सबै पिकनिक गाडी पऱ्यो जस्तो लाग्यो।
आइयो त। यो के हो त? यो
माथि अलिक तल जाउँ त, तल रिसोर्ट होला त, रेस्टुरेन्ट होला।
जर्सिङ पौवा आइयो रे।
यहाँ माथितिर छ रेस्टुरेन्ट छ नि त, यता जाने बाटो छ क्या,
अलि राम्रो मिठो खाने ठाउँमा जाउँ।
अब नरोडबाट जाने
यता छ बाटो त, यहाँ माथि जाने बाटो हुन्छ,
यहाँ त प्याक हुँदैछ नि, मान्छे कति धेरै है यहाँ।
यतातिर माथितिर रिसोर्ट।
त्यतिबाट आए जस्तो लाग्यो।
अलिक तल जाउँ त, तल नै होला रिसोर्ट, तलतिर पनि छ कि रिसोर्ट।
बाटोमा
जी क्याफे, जी क्याफेमा बाइक राख्ने, गाडी राख्ने मान्छेलाई
सरले लास्टै हँसाउनु भयो सरले।
यो रहेछ नि न्युट्री ब्लेन्ड्स भनेर राम्रो रहेछ त नि।
होइन ठिक छ रेस्टुरेन्ट।
उयो
अँ ल जाउँ जाउँ।
कहाँ जाने के
ठाउँ छैन।
उहाँ हेर्नु न, उहाँ मान्छेको भिड। अब यहाँ केही खाइसक्नु होला त त्यहाँ भयो भने चाहिँ कहीँ रेस्टुरेन्ट छिरिसक्नु होला त।
त्यहाँ त राम्रै थियो, तपाईँलाई त कहीँ हुँदैन संसारमा घरको भातदेखि बाहेक खानु हुँदैन।
कहाँ हेर्नु, ऊ हेर्नु त मान्छे, के को मान्छे, के भयो त्यहाँ मान्छे?
अँ मान्छे
अनि हिँडेको नि वरिपरि गरेको काम छैन नि त,
हामीलाई पनि त्यसो भन्दा हुने त।
त्यसै गाडी चलाएर हिँड्यो भन्दा होइन।
त्यसरी हिँडेको छौँ त।
मैले सबैभन्दा धेरै मान्छे हिँड्ने यतातिर नि माने म त। असरमा त मान्छे सपिङ गर्नु गएर धेरै हुन्छन्, तर यतातिर त
अनि आज
कहाँ भन्नु
भाइटु के भयो फेरि किन
10 मिनटमा पुगिहालिन्छ।
10 मिनट पुगिहाल्छ, यता अर्डर गरिराख्ने मगाइराख्ने।
मान्छे राम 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 राम।
के के खाने? किमा नुडल खाउँ है, अनि
कुरकुरे चिकन खाउँ, भुटन खाउँ।
कुरकुरे चिकन खाउँ, अनि
ए यो बाउला अब यो यसलाई के विषय ट्याक्सी त
यो नि पसल रहेछ होइन।
यति धेरै पसल त न असनमा भन्दा धेरै छ है यहाँ त।
कति छ कति छ।
त्यो कालीलाई जागिरबाट निकाल्दैछ क्या यहाँ। हाम्रो दियानालाई खुब माया गर्थ्यो त्यो कालीले। एक दिन तँलाई के पो दिँदैथ्यो दियान? ओइ दियान
हामी रेस्टुरेन्ट आइपुग्यौँ। कस्तो भयो आज ट्रिप?
एकदम रमाइलो।
राम्रो? ल ठिक छ जानु। हामी चाहिँ फाइनली यहाँ आइसक्यौँ रेस्टुरेन्टमा, अनि हामी खाजा खाँदैछौँ गाइजहरू। ल
के फेरि पानी निकालिन्छ? मेरो पनि पहिला निक्लिन्छ कि।
क्रिलिनमा हो